मलाई अचम्म लागेको छ। म आफै थोरै सूचनाका आधारमा बाँचेको रहेछु भन्ने मलाई लागेको छ। डिआर फोटो स्टुडियो जुन अनामनगरको चोकमा यताबाट जाँदा भित्र जाँदाखेरि खसी चोक पुगिन्छ, उता जाँदाखेरि पुतली सडक, अनि अलिकति तलतिर जाँदाखेरि अनामनगर सिंहदरबार पुगिन्छ। त्यहाँ एउटा डिआर फोटो स्टुडियो छ। इलामको मान्छे, अग्लो गोरो सलक्क परेको राम्रो फोटोग्राफी अथवा फोटो स्टुडियो सञ्चालन गरेर बसेको पहिचान मात्र मेरो आँखामा, मेरो मनस्पटलमा कुदिराखेको बेलामा तिलस्मी अवतरण गर्नुभयो। एउटा तिलस्मी पुस्तक लिएर र उहाँले त्यो समयमा त्यो चोकमा चलाएको स्टुडियोमा केवल मान्छेका तस्बिरहरू मात्रै खिच्नु भएन। त्यो तस्बिरका माध्यमबाट समाजमा घटित घटनाहरू, मान्छेका मनोदशाहरू, मान्छेका आवेग, उत्तेजना, अभाव र कुण्ठाहरूलाई फोटो खिच्नुभएछ, जसलाई उहाँले तिलस्मी उपन्यासको माध्यमबाट हामीलाई त्यो नेगेटिभ धोएर एउटा प्रष्ट फोटोको रूपमा हाम्रो अगाडि प्रस्तुत गर्नुभएछ। त्यसैले त्यो अवतरण पुस्तकको अवतरण मात्रै लागेको छैन, मलाई डिआरजीको त्यो तिलस्मी अवतरण लागेको छ। यस प्रकारका अवतरणहरू निरन्तर रूपमा हुन सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। लेख्ने र पढ्ने कुराहरूको क्रम विशेषतः साहित्यिक कृतिहरूका सन्दर्भमा धेरै छुटिसकेको छ। मेरो लेखाइ पढाइ नै छैन भन्ने कुरो होइन, तर लेख्ने पढ्ने ट्रेन्ड र क्षेत्र चाहिँ फरक भएछ। टिप्पणीमा सदर गर्ने कुराहरू भएछ, योजनाका पुस्तकहरू लेख्ने कुराहरू भएछ। अब पहिला यो बिचमा पनि धेरै नारा लेखियो होला, पर्चा लेखियो होला, अनि मुखपत्रका चाहिँ ठेली ठेली लेखियो, तर साहित्य चाहिँ लेखिएन, पढाइ पनि त्यतै मात्रै गर्छ। त्यसैले यो छुटेको श्रृङ्खलालाई जोड्नका निम्ति उहाँहरूले प्रेरित गरिराख्नु भएको छ। कति सक्छु म पनि प्रयत्न गर्छु। मैले यही सन्दर्भमा भर्खरै 4-5वटा गीत लेख्ने प्रयत्न गरेको छु, कोमल सरलाई देखाउँछु कुनै दिन। त्यसैले यो श्रृङ्खलालाई पनि निरन्तरता दिने मेरो पनि चाहना छ। यसले आज जुन यो कार्यक्रम छ यसले मलाई घचघच्याएको छ, प्रेरित गरेको छ। यसका लागि पनि प्रेरक तिलस्मी उपन्यासका उपन्यासकार डिआर राईज्यूलाई म धन्यवाद दिन्छु, बधाई ज्ञापन गर्छु र यहाँको साथमा हामी सक्दो सहयोग सहयात्रा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै बिदा।